काठमाडौँ उपत्यका लगायत देशका धेरै स्थानमा पछिल्लो केही दिनदेखि तापक्रम बढ्न थालेको छ। माघ लागेदेखि नै तापक्रम बढ्न थालेको र पछिल्लो केही दिन यता भने बढी नै तातो महसुस हुन थालेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका मौसमविद सञ्जीव अधिकारीले पनि अधिकतम तापक्रम बढी नै रहेको र न्यूनतम तापक्रम पनि बढी नै देखिएको बताएका छन्। यसको कारणबारे उनले भने लामो समयसम्म पानी नपरेको र भारतमा उच्च चापीय प्रणाली रहेको छ, त्यसको पनि असरले तापक्रम बढेको छ। उनले अब बढ्ने समय पनि हुन लागेको बताए। न्यून चापीय प्रणालीले बादल ल्याउने, पानी ल्याउने र चिसो बढाउने गर्छ भने उच्च चापीय प्रणालीले तापक्रम बढाउन सहयोग गर्छ। यद्यपि केही दिनमा भारतको उच्च चापीय प्रणाली सिफ्ट हुने, हट्दै जाने हुनाले पनि 2-3 दिनमा जसरी तापक्रम बढेको छ त्यो रेसियोमा भने नबढ्ने उनले बताए। तर पनि अब तापक्रम उकालो लाग्ने समय भने हुन लागेको उनले बताएका छन्। माघको तेस्रो हप्तादेखि चिसो घट्नुपर्नेमा यसपालि पहिलो हप्तादेखि नै तापक्रम बढ्न थालेको हो। केही दिन यता देशका धेरैजसो ठाउँमा न्यूनतम र अधिकतम तापक्रम दुवै बढ्दो छ। माघ पहिलो हप्ता बितिसक्दा पनि छिटपुट बाहेक हिउँदे वर्षा र हिमपात भएको छैन। हिउँदमा भित्रिएका सबैजसो प्रणाली गण्डकी प्रदेश र त्योभन्दा पश्चिममा मात्रै सीमित भएको मौसमविदले बताएका छन्। पश्चिममा पनि पर्याप्त पानी परेको छैन। हिउँ परेर सेतै हुनुपर्ने हिमाल माघमा पनि कालै छन्। सामान्यतया माघको तेस्रो हप्तादेखि चिसो घट्नुपर्नेमा यसपटक माघको पहिलो हप्तादेखि नै चिसो घट्न थालेको छ। आज काठमाडौँको अधिकतम तापक्रम 23 डिग्री र 25 डिग्री सेल्सियस पुग्ने अनुमान छ। आज बिहान काठमाडौँको न्यूनतम तापक्रम 6.2 डिग्री रहेको थियो। सुदूरपश्चिम गण्डकी कर्णाली प्रदेशका पहाडी क्षेत्रमा आज मौसम आंशिक बदली भएको छ। पश्चिमी न्यून चापीय प्रणाली थप सक्रिय हुँदा आज बिहानैदेखि ती क्षेत्रमा मौसम बदली भएको हो। जल तथा मौसम पूर्वानुमान महाशाखाले पश्चिम क्षेत्रमा कतै कतै हल्का वर्षा र उच्च क्षेत्रमा हिमपातको सम्भावना रहेको जनाएको छ। मौसम बदली भएकाले आज धेरैजसो ठाउँमा तापक्रम घट्न सक्ने अनुमान छ, तर यो लामो समयसम्म नरहने मौसमविदको अनुमान छ। आज तराईका धेरै ठाउँमा भने शीतलहरसँगै हुस्सु लागेको छ। बिहानैदेखि शीतलहर चलेको छ। पूर्वदेखि मध्य तराईसम्मका स्थानमा बाक्लो कुहिरो र हुस्सु लागिरहेको छ। पश्चिम नेपालमा भने आज भिजिबिलिटी केही बढी छ। सिमरामा बिहान 5:45 बजेको भिजिबिलिटी 100 मिटर थियो। विराटनगरको भिजिबिलिटी 200 मिटर रहेको मौसमविद सन्दीप अधिकारीले बताएका छन्। चन्द्रगढीको 400, नेपालगञ्जको भिजिबिलिटी 500, भैरवाको 700, धनगढीको भिजिबिलिटी 1200 मिटर रहेको थियो। काठमाडौँको भिजिबिलिटी भने 6 किलोमिटर थियो, जसका कारण तराईका क्षेत्रमा बिहानदेखि हवाई सेवा प्रभावित भएको छ। 2 किलोमिटर भन्दा कम भिजिबिलिटीमा विमान उडान र अवतरणमा समस्या हुन्छ। मौसम प्रतिकूल भएका कारण हिजो तराईका 5 विमानस्थलमा उडान अवरुद्ध भएको थियो।